मानव उत्थान सेवा समिति कालेबुङ तहसिलको आयोजनामा बढा सुरूक देवेन्द्र प्राथमिक पाठशालामा स्वर्ण जयन्ती साथै महालयको पावन अवसरमा आध्यात्मिक अनि विज्ञानमाथि एक कार्याशाला एवं सत्संग कार्यक्रम सम्पन्न भएको छ। कालेबुङ तहसिल प्रभारी महात्मा महेश्वरी बाईजी साथै सहयोगी पुर्णिमा बाईजीको विशेष उपस्थिति रहेको यस आध्यात्मिक कार्यक्रममा मुख्य अतिथिका रूपमा अमृत प्रसाद प्रधानको उपस्थिति रहेको थियो भने प्रमुख वक्ताका रूपमा डाक्टर जयप्रकाश अग्रवाल उपस्थित थिए।
सुनको भाँडा दिनुहुन्छ, एक बट्टा दिनु,
कार्यक्रममा पूजनीय बाईजीबाट ओजस्वी सत्संग विचार, प्रमुख वक्ता डाक्टर जयप्रकाश
सुनको भाँडा दिनुहुन्छ, एक बट्टा।
कप्टी हुन कर लाग्यो नि त।
अग्रवालबाट आध्यात्म अनि विज्ञानमाथि सुन्दर वक्तव्य राखिएको थियो।
एकजनाले भने त्यस्तो नाम कसरी हुन सक्छ?
आज तपाईँ र हामीलाई चलाउने वाला जो शक्ति छ र यो शक्तिको लागि पनि हामी मानव जातिले भोजनलाई जान्नु अति जरुरी छ, त्यो टेब्लेटलाई जान्नु अति जरुरी छ, त्यो टनिकलाई जान्नु अति जरुरी छ। र यो आत्माले त त्यो टेब्लेटलाई सेवन गर्नु सक्दैन, यो आत्माले त हेर्नुहोस् त्यो यो टनिकलाई त सेवन गर्नु सक्दैन। र यो आत्माले केलाई सेवन गर्नु सक्छ भन्दाखेरि यो आत्माले भगवानको हरिकथा रूपी टेब्लेटलाई, यो टनिकलाई जब यो आत्माले हर दिन हर पल सद्गुरुको आज्ञा अनुसार जब यसले नित्य प्रतिदिन सत्सङ्ग रूपी टनिकलाई सेवन गर्छ, यो आत्मा तन्दुरुस्ती हुन्छ। जब यो आत्मा तन्दुरुस्ती हुन्छ तब हेर्नुहोस् हामीले हामी भित्र भएको परमपिता परमात्मालाई हामीले के गर्न सक्छौँ, जान्न सक्छौँ अनि बुझ्न सक्छौँ।
हाम्रो भित्रमा भगवान बन्ने डिजायर छ। We want to become God. यसको मतलब हामी भगवान थियौँ, अहिले छैनौँ र फेरि भगवान बन्नु खोजिरहेको छौँ। यो हो रियल लाइफको मिस्ट्री, जीवनको सत्य कुरो यो हो। तपाईँ हामी ओर्डिनरी होइनौँ, यो दुःख पाइरहेको प्राणी होइनौँ। हामी भगवान थियौँ, अहिले के प्रब्लम भएर भगवान छैनौँ, तर भगवान बन्ने फेरि इच्छा छ। त गुलमाल चाहिँ कहाँ भएको छ त्यति जान्नु सक्यो भने यो समस्या सकियो। म भगवान थिएँ, अहिले किन छुइनँ अनि के गर्दा फेरि भगवान बन्छु? अर्को भगवान खोज्नै परेन नि।
यसका साथै बालसभाका नानीहरूद्वारा सुन्दर नृत्य, भजन आदि प्रस्तुत गरिएको थियो।
आफू नाच्दै सँगसँगै हामीलाई नचायो। एकालेले प्रेममा फसायो, आफू नाच्दै सँगसँगै हामीलाई नचायो।
विशेष रूपमा यस कार्यक्रममा लोवर दुङ प्राथमिक पाठशालाका भूतपूर्व प्रधान अध्यापक जितबहादुर भुजेल अनि विनोद चन्द्र भुजेललाई पूजनीय बाईजी अनि प्रमुख वक्ताको बाहुलीबाट सम्बर्धना पनि जनाइएको थियो। कार्यक्रममा कालेबुङ तहसिलबाट शाखा सभापति अमल भुजेल, तहसिल सचिव दुर्गा छेत्री, सेवादलबाट उपमण्डल अशोक लेप्चा, युवा प्रकोष्ठबाट निपु कोठारी, गोविन्द भुजेल, सुशील गुरुङ लगायत धेरै मात्रामा भक्तजनको विशेष सहभागी रहेको थियो। कार्यक्रमको सञ्चालन विमल भुजेलद्वारा गरिएको थियो भने धन्यवाद ज्ञापन र स्वागत विचार क्रमैले टीका भुजेल अनि राजेन भुजेलले राखेका थिए। कार्यक्रमबारे सुशील गुरुङले जानकारी गराएका छन्।
मानव उत्थान सेवा समिति कालेबुङ तहसिलको आयोजनामा बढा सुरूक देवेन्द्र प्राइमेरी स्कुलमा स्वर्ण जयन्ती साथै महालयको पावन अवसरमा आध्यात्मिक अनि विज्ञानमाथि एक कार्यक्रम, सत्सङ्ग कार्यक्रम सम्पन्न गरियो। यस कार्यक्रममा दोन लोवर प्राथमिक पाठशालाका भूतपूर्व प्रधान अध्यापक जितबहादुर भुजेल अनि विनोद चन्द्र भुजेललाई मानव उत्थान सेवा समितिका तहसिल प्रभारी महात्मा महेश्वरी बाईजी साथै पुर्णिमा बाईजी अनि आजको विशेष वक्ता डाक्टर जेपी अग्रवालको बहुलीबाट खदा साथै सल ओढाएर उहाँहरूलाई सम्बर्धना जनायो। अनि आजको जुन कार्यक्रम विज्ञान अनि अध्यात्ममाथिको जुन कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुहुने हाम्रो डाक्टर जेपी अग्रवालले उहाँको आफ्नो जीवनमा अनुभव जुन आत्मज्ञान लिएर उहाँले अनुभव गर्नुभएको थियो अनि त्यसमाथि हामी सम्पूर्ण मानवलाई अध्यात्म साथसाथै भौतिक दुवैलाई समन्वय गरेर हामीले जीवनलाई अगाडि बढायौँ भने हामी अवश्य नै हाम्रो त्यो लक्ष्यलाई सफल पार्न सक्छौँ भन्ने उहाँको छोटो विचार हामीलाई धेरै राम्रोसँगले राख्नुभयो। अनि आउने दिनहरूमा पनि हामी यसरी यस्तो कार्यक्रमहरू गाउँ समाजमा हाम्रो युवा भाइ बहिनीहरूको सत् मार्गलाई अगाडि बढाउनको निम्ति जहिले पनि मानव उत्थान सेवा समिति साथै मानव धर्मका प्रणेता सद्गुरुदेव श्री सतपालजी महाराजजीको यही नै उद्देश्य रहेको छ भन्दै हामी हजुरहरूप्रति यही नै आह्वान गर्दछौँ।